हामी चाहिँ अगाडि अगाडि पनि दिदी भिनाजुहरू अगाडि अगाडि हुनुहुन्छ होइन, पछाडि छौँ होइन।
होइन थपेका हुन् क्या अहिले।
ए
रोकिनु हो भने
पछाडिका लोकहरू यहाँ लोक भने हामीलाई पनि देखाउनु परेको हो। हामी यहाँ अगाडि छौँ होइन, अगाडि बस्न मन पर्ने, झ्यालतिर बस्न मन पर्ने, अगाडि बस्न नलाग्ने,
मङ्गलबार दिनुहुन्छ क्या, अनि सोमबारे पनि लिनुहुन्छ।
अनि मन्जुले के भने यहाँनिर चिताले होइन, ए यो जङ्गलमा त बाघ हिँड्छ नि भने होइन, अनि मन्जुले के भने बाघ नहिँड्ने जङ्गलमा चुप्रा हिँड्छ नि त रे। आमा छोरी आउँदैछन् होइन।
साँच्चै रहेछ।
नमस्ते नमस्ते,
किन
कैसा लगा?
हाई झर्नु क्या रिस उठ्ने,
हाई। रिस उठ्ने, रिस उठ्ने।
अनि के हो त नि यस्तो नभनिकन आउने भए म यस्तो भिडियो त अलि राम्रै हुन्थेँ।
के छ, कस्तो फिल भइरह त नि म यस्तो आउँदा, अचानक आउँदाखेरि छोरी कस्तो फिल भइरह?
हामी त सरप्राइजै भयो।
यहाँ चाहिँ सबैजना फलफुल लिँदै हुनुहुन्छ दिदीहरू।
नमस्ते।
यता दिदी नि आउनुभयो, दिदी चिन्नुभयो? हेलो हेलो नमस्ते। यस्तो छ यहाँ। मलाई फेरि अहिले यहाँ यसले यसरी खिच्दै कि भन्छन् गाडीमा बसेर, अब यसरी खिच्ने यहाँ ठाउँ पनि छैन कि मैले कसरी खिच्नु, यस्तो गाह्रो भइरह। आमा, मेरो एकदम फेभरेट ठाउँ चाहिँ होइन यो फलेवास। हामी अस्ति नै आउँदाखेरि चाहिँ यो बाटो यहाँबाट यसरी हिँडेर गएको थियौँ होइन, यति मर्नु भएको थियो। पहिलोचोटि आउँदाखेरि मैले त्यो भ्लग पनि राखेको छु होइन पहिलाको। त्यति बेला त ज्वरै आएको कि हामीलाई त यस्तो गाह्रो भएको।
पहिलाकोमा र अहिलेकोमा।
गाइस अहिले चाहिँ हामी फाइनली काली गण्डकीनिर आइसकेका छौँ होइन।
यताबाट चाहिँ चाइना,
यताबाट चाहिँ के रे
चाइना जाने बाटो।
यो चाहिँ चाइना कोरिडोर हो होइन। यहाँबाट चाहिँ हामी अब चाइना जाने बाटो ओपन भइसके पछाडि चाहिँ यस बागलुङ चाहिँ एकदमै बब्बाल हुने भयो होइन। वास्तवमा हेर्छ अगाडिको बाटो, चाइनाको बाटो अहिले एकछिनमा देखिन्छ। कता? चाइना जाने बाटो है गाइस, यो चाहिँ चाइना कोरिडोर होइन। अहिले चाहिँ यो नेपालको बाटो हो के यो चाहिँ नेपालको बाटो हो होइन। अहिले हामी नेपालको बाटोमै छौँ, एकछिनमा चाहिँ चाइनाको बाटोमा हुन्छौँ है गाइस हामी चाहिँ। यस्तै हो नेपालको बाटो है। ओए ओए नि के हो यस्तो बाटो त भाइ। ल है अब हामी चाइनाको बाटो आउँदै, काली गण्डकी पुल है यो चाहिँ होइन। उता त के हो त रकेट। काली गण्डकी पुल चाहिँ हामी चढ्दैछौँ होइन गाइस अहिले चाहिँ। चाइना चाइना बास्ना आइरहेको छ तपाईँ।
केराबारी।
यो केराबारी त चाइनाको रहेछ।
अर्ग्यानिक।
आफ्नै गरेछ। त्यही त।
यो बाटोमा हो मैले गाइस भिडियो बनाएको होइन। यतातिर त खतरा है बाटो। मलाई कस्तो राम्रो लाग्यो कि यो बाटो होइन, त्यो भिडियोमा पनि क्या राम्रो आउँछ कि होइन। ए हामी यता हो जाने अब। ल हाम्रो नेपालतिरै फर्क्यौँ, हामी नेपालतिर आयौँ। अघिको चाइनाको बाटो यो नेपाली छुट्टिहाल्यो। ल हेर कतै फरकै आएको यहीँ बाबा। यही बाटो होइन नि हामी हिँडेको पुरा खेतखेतै। फाइनल्ली हामी आइपुग्यौँ बागलुङ। यहाँ चाहिँ अब यो सामानहरू झार्दैछौँ होइन। दिदी कस्तो फिल भयो त फर्स्ट टाइम आउँदा? कस्तो फिल भयो फर्स्ट टाइम आउँदा?
एकदम रमाइलो
हो। हामी आइपुग्यौँ। हामी चाहिँ अब यो घरमा यहाँ सामान झार्छौँ पहिला, अनि हामी यता जान्छौँ। केही देख्नै म कस्तो लड्छु क्या यहाँ सामानहरू छ त्यत्रो धेरै।
नजर एउटा हाल्न पाएको भए भने त फेरि यो टाढा बस्दो रहेछ।
कति राम्रो थियो नि त्यो मेहेन्दी।
बिहेको सामान किन्दाखेरि किनिहालौँ भन्ने भयो भने गएको होइन, बिहेको सपिङ
अहिले बन्द भयो। अहिले अब खाना खाने बेला भएको छ होइन। खाना चाहिँ यता पाक्दैछ। खाना खाने बेलामा कति भोक लागिरहेछ तिमीलाई? धेरै भोक लाग्यो।
हामीले चाहिँ अब मेकअप गरिदिँदैछौँ, सबैजनालाई रेडी बनाइदिँदैछौँ होइन। अब रेडी बनाइसके पछाडि फेरि हामी पनि रेडी हुने होला एकछिनमा है त।
सबजना रातै, ओ my God, तिजै आएको झैँ रातै हुनुहुन्छ होइन सबैजना टक्क।
व्रतबन्धनमा आइसक्यौँ होइन। अब हिजो बेलुकाको भिडियो पोस्ट गर्न पाइनँ मैले, त्यो एकैचोटि एडिट गरेर राख्छु होला होइन। अब व्रतबन्धनमा धेरैजना हुनुहुन्छ होइन। रेडी भएर आउँदा आउँदा यति टाइम लाग्यो। अहिले चाहिँ यस्तो गर्मीमा पनि चिया खाँदैछौँ, फेरि हामी चिया लभर होइन। चिया पकाएपछि फेरि अब मान गरेपछि अपमान गर्ने हाम्रो बानी छैन। पानी पनि यस्तो सम्मान साथ खाने बानी छ हाम्रो होइन। त्यही भएर चिया खाँदैछौँ। अब दुईजना जोडी पनि आउँदैछन् चिया खानलाई। फेरि यही हो, फेरि 50-50 सबजनाले खाने, धेरै खान सकिँदैन।
यता यता म्याचिङ म्याचिङ छ।
अनि अर्को कुरा, हाम्रो कपडा चाहिँ
म्याचिङ म्याचिङ हामी देखाउँछौँ।
हाम्रो कपडा चाहिँ कस्तो छ, हाम्रो ड्रेस?
तपाईँ दुईजनाले म्याच गर्नुभयो, हामी दुईजनाले म्याच गरेछौँ।
उहाँ फेरि अब उहाँहरूको फेरि ड्रेस म्याचिङ होइन, अघि हामी
म्याच चाहिँ गरेको होइन, म्याचिङ।
मैले यसमा चाहिँ ब्ल्याकमा खोजेको होइन, ब्ल्याकमा त
यसले फेरि पुरै एक्सप्लेन गर्ने कि यिनले फेरि।
अनि त्यस पछाडि अलि नेभी ब्लूमा, अनि यो पनि फेरि खुल्दै रहेछ। अनि
कुर्तै रहेछ।
तर हाम्रो म्याचिङ चाहिँ म्याचिङ भयो उस्तै हो, तर यिनले अहिले अर्का लगाएर हाम्रो चप्पल पनि म्याचिङ थियो कि हिजो आउँदाखेरि चाहिँ।
मिलाएर। ओ धेरैजनाको व्रतबन्धन भएर होला है, म त कन्फ्युज भइरहेको छु कि के भइरहेछ भनेर। हो होइन, खिच्नु खिच्नु। ओहो नि, यस्तो हुँदो रहेछ क्या अब पाँचजना।
ए नुहाएर अब पहेँलो कपडा फेरि रहेछ नि त। हिमाल नुहा भाइ नुहा। अब चिसो पानीले नुहाउँदै हल्का जाडो जाडो हुँदैछ होइन, अहिले नुहाउँदैछ गाइस। बिचरा कति जाडो भइरहेको होला। फाइनल्ली नुहाएर पनि येल्लो कपडा लगाएर आइसके केटाहरूले होइन। अब भाग्ने हो र, मलाई यिनीहरू भागेको सिन चाहिँ बहुत मनपर्छ क्या। हामी चाहिँ यहाँ यस्तो व्रतबन्धनमा यस्तो पानी पऱ्यो कि होइन, यस्तो इरिटेट लागिरहेको पानी परेर, ओ my God, पानी नपर्दै हुन्थ्यो, यति मात्र यसो शीतल मात्र भइदियो हुन्थ्यो होइन। अहिले चाहिँ हामी यहाँ टिकटक बनाउनलाई आउँदैछौँ। टिकटक त बनाउनै परिहाल्यो, अनि त्यही भएको टिकटक बनाउने गाइजहरू छ यहाँ। टिकटक बनाउनलाई है मान्छेहरूलाई यस्तो त्यहाँ तल हाम्रो टिकटक पनि हेर्नु होला सबैजनाले, टिकटकमा फलो गर्नु होला। युट्युब हेर्नेले टिकटकमा फलो गर्नु, टिकटक हेर्नेले युट्युब फलो गर्नु है त गाइज।
मिक्स म्याच छैन।
फेरि ऐना हेर्दा यता हेर्न उता यस्तो भयो कि बिचरा पानी परेर यहाँ त्रिपाल राख्न पनि भ्याएको छैन गाइस। सबैजना बिचरा त्यो व्रतबन्धनको केटाहरू त अब भाग्ने भनेको बिचरा यिनीहरू कसरी भाग्न होइन त। सबैजना यहाँ बस्दै हुनुहुन्छ बहिनीहरू। यस्तो राम्रो भ्यू देख्छ कि हेर्नुहोस् होइन, यस्तो राम्रो गाउँ छ होइन, रमाइलो छ।
यिनीहरूले गाडु पनि सबै चाटेर
अँ भने है ए
बिहा पनि बर्तन पनि
फेरि हो पानी पनि परिरहेको छ।
भिडियो बनाउनु छिटो लिएर टिका लगाएको। यस्तो छ माहौल, यताउता व्यवस्थापन गर्दै हुनुहुन्छ सबैजनाले। हाम्रो मान्छे चाहिँ यहाँ काम गरेर एकदमै उ गरेर यसरी बस्दै हुनुहुन्छ। सबैजना चाहिँ यहाँ पानी परेको अवस्था छ, एकदमै ठुलो पानी परिआएको छ। सो त्यही भएर यसरी छ, के गर्ने अब। भाइहरूको अवस्था यस्तो देखिरहेको कि बिचरा माया लाग्ने, हेर्नुहोस् त। ल के गर्ने त भाइहरूको। यताबाट पनि हेर्दै हुनुहुन्छ कि फेरि दिदीहरू आँखा तन्काउँदै हुनुहुन्छ उहाँहरूले पनि।
500 आयो, 500, 500 आयो, 500।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु, अनि एउटा कुइरेनी बिहे गरेर उतै विदेशतिरै बस्छु।
अब यहाँ भाग्नलाई रेडी हुँदैन केटाहरू होइन। ए भाग्ने बाटै छैन बिचरा, बाटो यस्तो हिलो छ होइन, बिचरा भाग्नै पाएनन् केटाहरू। बाटो यस्तो चिप्लो छ, यिनीहरू लड्यो भने। सङ्गीता दिदी केटाहरू भागेछ र यस्तो नि
भागै नै भएन।
कहाँ यस्तो बाटो हो बिचरा, अनि चिप्लेर किन फर्केर आएका?
के भनेर?
बिहा गर्ने बाबु भनेर फर्काउने हो के रे?
ए भने पछाडि बिहे गर्ने भनेपछि केटा मान्छे त्यति धेरै खुसी।
त्यति धेरै खुसी भएर अनि फर्कान्छन्।
अँ रहेछ त नि के।
कसैको भएछ कसैको भएन। फर्काउनु भयो मामाहरूले बाहुनले फर्काउनु भयो।
ए ल ठिक छ त्यसो भए। यस्तो रहेछ कुरा चाहिँ। म भने किन भागेको होला भन्ने सोचेको होइन। वास्तवमा बिहा यसरी यो व्रतबन्धनमा भागिसके पछाडि चाहिँ खास अनि मामाले अनि पण्डितले चाहिँ बिहा गरिदिउँला भान्जा नजानुस् भनेर फर्काउने रहेछ होइन। मैले बल्ल थाहा पाएँ यो अर्थ चाहिँ होइन। ठिकै छ, अब भनेपछि केटा मान्छेलाई बिहा भनेपछि त्यति धेरै रमाइलो त्यति खुसी लाग्दो रहेछ होइन। Oh my God. ल गाइस, अब अर्को सिन पनि के हुँदैछ त्यो पनि क्याच गर्छु है त म।
हाम्रो चाहिँ यहाँ व्रतबन्ध सँगसँगै बिहे पनि छ होइन। यसो सानो बिहे सिन्दुर हाल्ने कार्यक्रम मात्रै छ। अब यता रतौली खेल्न रेडी हुँदैछ।
यो चाहिँ हाम्रो स्पेसल गरी बागलुङको रतौली हो होइन।
मेरोमा खबर चौरी गाई चरे 3 दिन भयो आज रमिता हिँडेको।
रमिता मैले
चौरी गाई चरेको, चौरी गाई चरेको गोलाम भने टाढा पै परे।
गोलाम भने टाढा पाइ परेको अरे। हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी। हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी।
स्याहारकोटे बासतिर अरे। अमिलो टुकाले, अमिलो टुकाले, ठिकै ललिते।
हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी। हाँसी हाँसी लागेको पिरा दिए बिर्सुमा कसरी।
हजुर केले जमायो जमायो मेरो हृदय।
तीन थरी आयो स्वर पनि।
हाँसी लाज मान्ने के धेरै मिनाजीले त। उहाँको हस्बेन्ड।
ठुलो बाबा नाचेको त हामीले अहिलेसम्म देखेको छैनौँ।
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हामी बिहान बिहान फर्किँदैछौँ होइन सबैजना।
ड्राइभर।
अब के गर्नु बिहान हामी चाहिँ ऊ त्यो पारी कहाँबाट रे?
यतादेखि न कता?
कताबाट हो खोइ आएको होइन। अहिले चाहिँ हामी के अरे कता जाँदा कुन बाटो हुँदै जाने रे? मालढुङ्गा भन्ने बाटो जाँदैछौँ। अब मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड भन्ने।
पल्टनको बाटो हो यो। होइन,
जाँदैछौँ होइन।
करिडोरमा जोडिएपछि अनि त्यहाँबाट हो।
अब अहिले चाहिँ हामी बिहान बिहान सबैजना उठेर जुरुक्क उठेर हिँडिहालेको होइन, होइन भिनाजु?
हो।
अनि
हामीलाई चाहिँ एकदम गाडीको स्मेल आएर क्या हामी दुईजना
गाडीको स्मेल आएर फेरि भोमिट हुन्छ भनेर बिहान बिहान सुबे सुबे। अब वास्तवमा भन्नुपर्दा अब
बागलुङ बजार
पुष्प बजार हो र।
बागलुङ बजार हो।
ए हो,
ए अहिले चाहिँ हामीले यहाँबाट देखिरहेको सिन चाहिँ यो बागलुङ बजार हो होइन।
बागलुङ बजार उ त्यो जति पनि त्यो बागलुङ बजार त्यो जस्तो धनी
हामी गलत बाटो आइयो क्या हौ?
हामी त्यो बाटो
सबै अमेरिकन अस्ट्रेलिया
लाउरे जति भएको घर भएको यतै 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 बुद्धिबागदेखि लिएर यता।
गलत बाटो आइयो क्या हौ?
ए हो र,
बुढी
मैले हिजोको बाटो देखेको भिनाजु बागलुङ निकाल्न लागे जस्तो लाग्यो कि मलाई त। मैले त्यो कोरिडोरको बाटै भेट्टाइन त।
त नि सोध त।
ए हामी कन्फ्युज भयो।
यहाँ छोडिदिनु अब जाम बागलुङ।
बुवा यो बाटो कहाँ जान्छ? बागलुङ पुग्छ? बागलुङ जान्छ यो बाटो? यो करिडोरको बाटो होइन?
ए
यो बागलुङ बजार राम्रो छ बाटो?
राम्रो छ भिनाजु त्यो।
हजुर
लास्ट अफिसमा मलाई आज पनि देखाइदिएन अरे। त्यही बाटो जाने हो, नजरी जानै मिल्दैन दिदी यता
हजुर।
झन् लामो ठुलो दिदी कता जानुभयो? त्यहीँ हुनुहुन्छ नि होइन?
जानुभयो आउँछ दिदी बिना
तपाईँलाई अस्ति आउँदाखेरि बिचरा बोल्ने मान्छे कोही नभएर होइन, मुख पनि खोलिएको होइन कि दिदीहरूको।
म त चुइँगम खाएर आउनु भनेको सासु बनाउँछ भनेर।
अस्ति त भान्जीको आमा छोरी हेर्छु पछाडि डढ्ने सुतेन। अब रेणु र सानोजीको अब तिमीहरूलाई थाहा यहाँ होइन।
बिचरा कोही नबोलेको, हामी बोल्ने पार्टी र रमाइलो गर्ने पार्टी एउटा गाडीमा परेछौँ होइन। फेरि हामी यता छुटेको भए नि अधुरो हुन्थ्यो कि फेरि। अनि बिचरा दिदीहरू पछाडि गाडीमा बस्दाखेरि त बाबा नि नबोली नबोली आउँदाखेरि बेलुकासम्म त।
ज्वाइँले
यहाँ बस्नु के आउनु
हिजो हामी मन्दिर तल
हिँड्नुहोस्, तपाईँ किन टेन्सनमा?
ए बाटोले टेन्सन भयो कि यहाँ गलत बाटो आएछु क्या म।
बाटो हामी खास मालढुङ्गाको बाटो जाने भनेको, मैले मालढुङ्गाको बाटो देखाउँछु भनेको हजुरहरूलाई होइन, तर हामी मालढुङ्गाको बाटो चाहिँ पुगिन्न जस्तो लाग्यो किनकि हामी बाटो नै अर्को बाटो आइसके रहेछौँ
राम्रो आयौँ हामी।
हजुर
होइन।
के अरे हामी चाहिँ तर त्यो पहिरो भएको बाटो क्रस हुन्छ कि जस्तो लाग्यो।
कन्फ्युज भयौँ हामी बाटोमा चाहिँ।
बाटो मिस भयो हो र।
क्रस भइएन त्यो बाटो त।
हेर्नु न दिदी कस्तो पहरा।
ए यो के हो त नि यस्तो डिलमा के?
त्यही अन्त बागलुङ कालीको मन्दिर
मन्दिर
त्यही हो कि मन्दिर
ए मन्दिर हो, त्यही हो।
त्यस्तो छेउमा होइन कि त्यो जङ्गलको बिचमा छ, त्यो चाहिँ यसरी आएर त्यहाँबाट
के रे भिनाजु?
कपालहरू आएर ट्याक्कै गएको
ए हो
भिनाजु हजुर आउनुभएको थियो क्या पहिला?
हजुर आइआयो किन नआउने हो र?
दिदी हिँड्नु पहिला, दिदी हिँड्नु आउनुभएको थियो क्या पहिला हो?
आएको यही बाटो।
अनि दिदीसँग कति एक वर्ष त भयो बिहा गरेको, त्योभन्दा अगाडि मेरो लाइफै थिएन।
ए ए अँ साँच्चै हो my God, मैले त यस्तो बुझ्दै नबुझेको भए लाइफ त अरू पनि थियो नि साँच्चै पहिला पनि। हाम्रो नि बाँकी गएको लाइफ त कति थियो नि है साँच्चै बिर्सेको।
ए त्यो घुमेर गएर फेरि त्यहीँ जोडिँदो रहेछ कि बाटो।
यस्तो बाटो हिँडिरहेछौँ हामी है, कस्तो राम्रो बाटो छोडेर यो बाटो पुग्यो कि हामी अहिले लास्टमा।
अहिले त्यही बाटो जाने पोखरा, हामी पोखरा जाने बाटो हो त्यो।
अहिले हामी उता जाने बाटो हो त्यो चाहिँ, त्यहाँ पुगिन्छ हामी चाहिँ अहिले।
अहिले हामी एडभेन्चर गरिरहेछौँ यहाँ।
अब एडभेन्चर त राम्रै हो, रमाइलो लाग्छ मलाई पनि, तर पनि फ्यामिलीसँग हिँड्दाखेरि अलिक झ्याउ नै हुँदो रहेछ।
तर फ्यामिलीसँग एडभेन्चर होइन क्या, साथीहरूसँग एडभेन्चर गर्ने।
त्यही त, फ्यामिलीसँग हिँड्दा चाहिँ अलिक झ्याउ नै हुँदो रहेछ कि। अब हामी साथी साथी हामी हिँड्दाखेरि त कति रमाइलो हुन्छ, अर्कै हुन्छ कि यस्तो बाटो हिँड्दाखेरि होइन।
हिँड्ने।
हिँडिदिने।
यस कुरा त यसलाई यस्तो गाडी यो बाटो लिएर आएछ भन्ने भयो है।
हजुर।
यो म त खाने हो नुनिलो। नुनिलो खाने हो म त, अब सक्दिनँ।
ओए हामीले चटपट खाएको कहाँ हो त नि?
ल बागलुङ बजार माथि
ल
जान म गएर।
हामी चाहिँ कालीगण्डकीको पुल तर्दैछौँ होइन।
फोटो नि खिच्न पाइएन कि।
कालीगण्डकी।
हिजोको बाटो, हिजो जुन हामी गएको थियौँ नि त्यो बाटो डेन्जर थियो क्या अलि।
ल ल ल ल रोक्नु रे, रोक्नु, यहाँ फोटो खिच्ने रे फेरि।
हजुर।
फोटो खिच्ने रे फेरि यहाँ। ल हेर बच्चाहरू।
ढिलो भएको त नि।
ल ल ल खिचौँ त नि है, अब यता केही पनि खाम यही बेलामा रोकेर।
पहिला खाजा भन भने फोटो खिच्ने खिच भने खाजा।
हेलो गाइज, हामी चाहिँ अहिले यो welcome to Baglung भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। यो चाहिँ बागलुङ मन्दिर हो है, यो बागलुङ कालिकाको हो। अनि यताबाट चाहिँ हामी मालढुङ्गा, यो चाहिँ मालढुङ्गाको चोक हो। अनि त्यसपछि यताबाट चाहिँ बागलुङको यताबाट चाहिँ के भन्छ अरे, कागबेनी, बेनी, मुस्ताङ, मुक्तिनाथ जाने चाहिँ बाटो यो हो है। अनि यस्तो छ यहाँको एरिया चाहिँ। वाउ, कस्तो राम्रो छ हेर्नु त। हामी चाहिँ यो गाडीमा आएको हो, यस्तो राम्रो छ। यताबाट बेनी मुस्ताङ गइन्छ है त। ल हामी चाहिँ यहाँ खाजा खान
बस्न लागेको। हामी चाहिँ अहिले कालीगण्डकी पुलमा यसो फोटो खिच्ने भन्नुभयो दिदीहरूले, अनि फोटो खिच्दै होइन। अब चाहिँ हाम्रो अहिलेको आजको यो भिडियो चाहिँ यति नै। अब फेरि नेक्स्ट टाइम घुम्दाखेरिको भिडियोहरू पनि राख्ने नै छु। आजको भिडियो यति नै है त गाइस, बाई बाई।
10 बजे पुऱ्याउँछु।
10 बजे।